बालेन शाहज्यू, हर्क साम्पाङज्यू, गोपी हमालज्यू जस्तै अब यो पटकको उपनिर्वाचनमा कीर्तिपुर साँच्चै अर्को एउटा कोसेढुङ्गा साबित हुनेछ। उहाँहरूको मनी अवधि आज राति 12 बजेदेखि सुरु हुँदैछ। तपाईहरूका आउनुहोला, पैसा पनि दिनुहोला, विभिन्न प्रलोभन धाक धम्की पनि दिनुहोला। साथीहरू किञ्चित पनि हिम्मत नहार्नुहोला। हामी कानुन व्यवसायीहरू, हामी अधिकार कर्मीहरू, हामी अभियन्ताहरू तपाईहरूको साथमा छौँ। कहीँ कतै कसैले सानो पनि कुनै धाक धम्की तपाईँलाई दियो भने सोझो हामीसँग सम्पर्क गर्नुहोला। हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ, हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ। तपाईँहरू किञ्चित आफ्नो अडानबाट दायाँ बायाँ नगर्नुहोला। हामीले उहाँहरूले दिनुभयो भने नलिनुहोस् भन्दैनौँ, लिइदिनुहोस्, केही फरक परेन। बाँड्ने पैसा कहाँबाट आइरहेको छ? त्यो अहिलेसम्म शोषण गरेको भ्रष्टाचारको पैसा आइरहेको छ उहाँहरूलाई। राजमान मानवज्यूको सवालमा मैले पहिला पनि बताएको छु कि उहाँ एउटा बैठक भत्ता लिन कमिसन कुनै एउटा योजनाबाट पालिकाको लिनका लागि भनेर महानगर यो हाम्रो कीर्तिपुर नगरपालिकाको मेयर भइरहन जरुरी पर्ने मान्छे होइन। साम्पत्तिक हिसाबले पनि, आर्थिक हिसाबले पनि अधिकांश नेपालीभन्दा असाध्यै उपल्लो तहको उहाँको हैसियत छ। यो सम्पत्ति विवरण यहाँ प्रस्तुत गरिरहनु पर्दैन, यहाँहरूलाई थाहा छ। यसकारण उहाँको जीवन अहिलेसम्म यत्रो 16 वर्षसम्म जनताको सेवा गरेर बितेको छ। अहिले हामीले अरू धेरै कुराहरू गर्न जरुरी छैन। खालि यो पटक आज 12 बजेभन्दा पूर्व म यहाँ हुने सबै साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, उहाँहरूले अन्य हत्कण्डाहरू अपनाउनुहुन्छ। आज यहाँहरूले यो कार्यक्रम सकिने बित्तिकै सबैले कम्तीमा एउटा पोस्ट राखिदिनुहोस् राजमान मानवज्यूको। मैले राख्दै आएको छु, आज बेलुका म कम्तीमा 10वटा चाहिँ राख्नेछु। म यहाँहरूलाई निवेदन गर्छु, कृपया राखिदिनु होला। मैले चुनाव लड्दाखेरि एउटा अनुभव गरेको छु, एउटा सेल्फी चाहिँ खिचिहालौँ, भोलि राजमान मानवज्यू मेयर भएपछि पोस्ट गर्न काम लाग्छ भनेर अहिले लुकाएर राखेका छन् मोबाइलमा, अहिले लुकाएर राखेका छन्। धेरै मान्छे यहाँ त्यस्ता छन्। त्यस्ता कायरहरू, कपुतहरू हुन् यो देशका, जो त्यति हिम्मत गर्न सक्दैन। जितिहाल्यो भने चाहिँ अनि हिजो सँगै थिएँ भनेर पोस्ट गर्नका लागि राखिरहेका छन्। कृपया पोस्ट गर्नुहोला। तर अहिले तपाईँले खास समाचार के हो भनेर हेर्नका लागि मूलधारको भनिएको सञ्चार माध्यम हेर्नुभयो भने केही पनि थाहा हुँदैन, त्यहाँ केही थाहा हुँदैन। फलानु विदेश जानुभयो, अर्को फर्किनु भयो, अर्कोको विश्वासको मत, अर्कोको अविश्वास, फलानु चाहिँ मन्त्री पार्टीको मान्छे भएको हुनाले उहाँलाई चाहिँ मुद्दा फिर्ता, अनि सर्वसाधारणलाई चाहिँ हत्कडी लगाएर जेल। यो बाहेक केही सुनिन्न। यसैले साँचो जनताको आवाज बोक्ने भोइस अफ the voiceless भनिएका सञ्चार माध्यमका साथीहरू यहाँ हुनुहुन्छ। म विनम्रतापूर्वक आज नै 12 बजे पूर्व अपलोड गरिदिन आग्रह गर्छु र अन्त्यमा विनम्रतापूर्वक निवेदन गर्छु कि हाम्रो वडाध्यक्षको उम्मेद्वार अर्जुन महर्जनज्यू, चुनाव चिन्ह छ सिलिन्डर, ग्यास सिलिन्डरमा, र त्यसै गरी यो छोराछोरी चुनाव चिन्हमा मतदान गर्नका लागि अरूहरूलाई पनि भन्नका लागि विनम्रतापूर्वक निवेदन गर्छु। छोराछोरी चुनाव चिन्ह आफैमा एउटा सङ्केतक हो। तपाईँले आफ्नो छोराछोरीको भविष्यका लागि मत हाल्दै हुनुहुन्छ, तपाईँले मतदान गर्दै हुनुहुन्न, तपाईँले मताधिकार प्रयोग गर्दै हुनुहुन्छ। दान गरेको कुरा चाहिँ मैले दान गरेको चिज के गर्दैछस् भनेर सोध्न मिल्दैन। ब्राह्मणहरूलाई गौदान गर्छन् नि, यहाँ ब्राह्मण क्षेत्री साथीहरू पनि देखिरहेको छु, तपाईँहरूले गौदान पनि गर्नुहुन्छ। त्यो गौदान गरेपछि मैले दान गरेको गाईले कति दुध दिँदैछ हँ भनेर सोध्न मिल्दैन घर, बुझ्नु भएन? मैले चाहिँ गौदान गरेँ भने मैले दान गरेको गाईको दुध हालेको चिया पनि खान्न म। दान भनेको त्यस्तो हुन्छ। त्यसैले हामीले मत हालेको मान्छे जो हुन्छ नि, मैले मत हालेको मान्छे के गर्दैछ हँ भनेर नसोध्नलाई दान गर्ने होइन, मतदान गर्ने नै होइन, मताधिकार प्रयोग गर्ने हो। हामी इतिहासमा पहिलो पटक आफ्नो मतको अधिकार प्रयोग गर्दैछौँ। त्यो अधिकार प्रयोग गर्ने भएको हुनाले हामी स्वतन्त्र भएर मताधिकार प्रयोग गर्दैछौँ। यसैले दलका साथीहरू विनम्रतापूर्वक अमलेख गर्नुहोस् आफूलाई, फ्री गर्नुहोस् आफूलाई, इन्डिपेन्डेन्ट गराउनुहोस् आफूलाई, डिपेन्डेन्ट नबनाउनुहोस् दलसँग। र तपाईँ केवल कार्यकर्ता मात्रै नरहनुहोस्। यो कार्यकर्ता भन्ने जात चाहिँ फेरि अचम्मको हुँदो रहेछ। बाँदर जाति विकसित भएर मान्छे भइसक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सकेन। कार्यकर्ताबाट तपाईँ मान्छे हुनुहोस्, तपाईँ स्वतन्त्र हुनुहोस् र मतदान गर्नुहोस् आफ्नो छोराछोरीको भविष्यलाई। र छोराछोरी चिन्ह मत जुन छ राजमान मानवज्यूको केटाकेटी मात्रै होइन, छोराछोरीको सङ्केतक हो। केटा र केटी मात्रै होइन, तपाईँ हाम्रा सन्तानहरू हुन्। यो सन्तान भविष्य सम्झिएर मत प्रयोग गर्ने बेलामा आफ्ना छोराछोरीको अनुहार सम्झिएर, छोराछोरीको भविष्य सम्झिएर छोराछोरी चिन्हमा मत प्रयोग गर्नका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। यो उमेरसम्मको सबैभन्दा हास्यास्पद एउटा जोक सुने मैले। त्यो जोक के थियो भने, केही ठुला भनिएका पुराना भनिएका दलहरूको पनि त्यहाँ यस्तै सभा चल्दै रहेछ। त्यो सभामा मैले नाम भन्नै परेन ती पार्टीहरूको, तिनीहरूका नेता भनिरहेका थिए हामी चुनावमा आचार संहिता पालन गर्नेछौँ, योभन्दा अर्को ठुलो जोक कुनै हुनेवाला छैन। यही प्रचण्डहरू, माधव नेपालहरू, एमाले, काङ्ग्रेस, माओवादी लगायतका मान्छेहरूले दिउँसो भोट माग्न आएका थिए। उनीहरूले भोट के भनेर माग्ने हो? फेरि पनि 17,000 मान्छे जात जातिका नाममा लडाएर मार्छौँ अनि 5,000 को जिम्मा लिन्छौँ, हामीलाई भोट दिनुहोस् भनेर माग्ने हो कि के भनेर माग्ने हो? फेरि पनि सहकारीबाट ब्याङ्कबाट लिएको ऋण तिर्न नसकेर कुपोषित आमाहरूले भर्खरै जन्मिएको बच्चालाई पोषणयुक्त खाना पनि खुवाउन नसकेर भर्खर जन्मिएको दुईटा छोरी सहित इनारमा हाम फालेर मरेको समाचार केही अघि थाहा पाउनुभयो होला। त्यसरी नै नेपाली जनतालाई फेरि पनि इनारमा हाम फालेर, बाणगङ्गामा हाम फालेर मर्न बाध्य गराउँछौँ, हामीलाई भोट दिनुहोस्, यही भनेर भोट माग्ने हो उहाँहरूले? के के भनेर भोट माग्ने हो? दिनै पछि बाकसमा लासहरू भरेर नेपाल ल्याइरहन्छौँ, दसैँमा हाम्रो खाना त्यही हुनेछ, त्यही भन्ने हो दलका नेताहरूले कि के भनेर भोट माग्ने हो? भोट माग्नका लागि उहाँहरूसँग आधार के छ? हामीसँग राजमान मानवज्यूले देखाइसक्नु भएको छ, उहाँको नेतृत्वमा एउटा लेभलमा एउटा टोलमा एकजना पनि बेरोजगार कोही पनि युवाले त्यो पीडा भोग्नु परेको छैन। माइक्रो लेभलमा उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। उहाँले काकताली पर्ला यो कीर्तिपुरमा एकजना मेयरको दुःखद निधन होला अनि म यहाँको मेयरको उम्मेद्वार बनाउला भनेर च्याखे थाप्नका लागि 16 वर्ष अगाडिदेखि यो भुइँ बढार्दै आउनुभएको थिएन। यस्तो दिन आउला उहाँले सोच्नु भएको थिएन। मेयर बन्नका लागि उहाँ आफ्नो समाजसेवाको काम गरिरहनु भएको थिएन। कुनै कमिसन लिनका लागि उहाँलाई मेयर बनिरहन पर्छ, केही तलब भत्ता आउला, यो जरुरी छैन। मैले यस पूर्व पनि भनेको छु, सञ्चार माध्यममा पनि बताएको छु, धेरै मान्छेहरूलाई उहाँ राजनीतिक मान्छे होइन, उहाँलाई जानकारी छैन, कसरी चलाउनु पर्छ मेयर भनेर थाहा छैन। यस्तो प्रश्न सोध्नेहरूका लागि मलाई थाहा छ, सिक्किमलाई इन्डियाले विलय गराएको बेलामा यहाँबाट त्यो घटनाको विरुद्धमा राष्ट्रियताको सम्बन्धमा चेतनाको बिगुल फुक्ने मान्छे हाम्रो राजमान मानवज्यू हुनुहुन्छ। उहाँ राष्ट्रियताको जात जातिको, धर्म संस्कृतिको सबैको ऐक्यताको आधार हुनुहुन्छ। यसैले उहाँले आफ्नो नाम पछाडि मानव राख्नु भएको छ। मानव एकताको प्रतीक हो। तपाई कोही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि कसैको उहाँ विरोधी होइन। उहाँ एमालेको पनि मान्छे हो, माओवादीको पनि मान्छे हो, राप्रपाको पनि हो, रासोपाको पनि हो, लोसपाको पनि हो, सबैको मान्छे हो। किनकि मेयर हुनका लागि जब दलको हुन्छ, तपाईले उसलाई भेट्नका लागि आफ्नो कुरा राख्न पनि पार्टीको च्यानल मार्फत जानुपर्छ। तपाईको सोझो सम्पर्क उहाँसँग हुनेछ। उहाँले यस पूर्व नै घोषणा गर्नुभएको छ, मैले मेरो सचिवालयमा मेरा परिवारका मान्छे राख्दिनँ, सोझो जनतालाई भेट्नका लागि, कुरा गर्नका लागि म भोलि पनि यो सडकमा आएर हिजो जस्तो सफा गर्ने काम पनि गरिरहनेछु, अरू कामहरू पनि म गरिरहनेछु। यस पूर्वका धेरै योजनाहरूमा, ठुला ठुला परियोजनाहरूमा उहाँले सक्रियतापूर्वक, सफलतापूर्वक आफ्नो नेतृत्व कति सफल छ, सबल छ भन्ने देखाइसक्नु भएको छ। राष्ट्रिय योजनाहरूमा उहाँ हुनुहुन्छ, धेरैलाई जानकारी नहुन सक्छ। कतिपयले मैले भन्ने गरेको सुने कि राजमान मानवज्यूलाई अलिकति आउटर एरियाका अलि क्षेत्री बाहुन साथीहरू भएको ठाउँमा मत कम आउला कि भनेको पनि मैले सुने। तर राजमान मानवज्यू, तपाईँले 16 वर्ष अगाडिदेखि यो बढार्दै हिँड्दा यो घर क्षेत्रीको हो कि बाहुनको हो भनेर माथि हेरेर बढार्नु भएको हो? त्यस्तो हो? तपाईँले क्षेत्री बाहुन जनजाति नेवा समुदाय सबैको अगाडि घर अगाडि बढार्नु भएको छ, घर छुट्याउनु भएको छैन उहाँले। तपाईँले गर्नुभएको फोहोर सफा गर्दै हिँड्नु भएको छ। यसैले जति साथीहरू बाहिरबाट आएर यहाँ बसोबास गर्ने हुनुहुन्छ, म ढुक्क छु, विश्वस्त छु कि राजमान मानवज्यूले हिजोदेखि नै यी कामहरू गर्दा कुनै जात जाति समुदाय छुट्याउनु भएन। आज मतदाता साथीहरूले त्यो छुट्याउनु हुने छैन। तपाईँको आँखाले जे देखिरहेको सत्य छ, यो 16 वर्ष अगाडिदेखि न्याय तपाईँले गर्नुहुन्छ, मलाई विश्वास छ। उहाँले कहिल्यै पनि अरू दलहरूलाई विरोध गरेर, गाली गरेर कुरा गर्नुभएको, भाषण गर्नुभएको मैले सुनेको छैन। विकृतिको विरुद्ध उहाँ बोल्नु भएको छ, अन्यायको विरुद्ध बोल्नु भएको छ, शोषण दमन उत्पीडनका विरुद्ध बोल्नु भएको छ। तर दलहरूले जे जति कामहरू गरे उनीहरूले आफ्नो समयमा आफूले जाने जति, आफूले थाहा पाए जति गरे, त्यसको लागि धन्यवादै छ। तपाईहरूको समयमा यसरी एउटा मेयर पनि प्रत्यक्ष निर्वाचित कार्यकारी बनेर साँच्चै उदाहरण कायम गर्न सक्ने गरिकन क्षमतावान हुन सक्छ, दल बाहिरबाट पनि हुन सक्छ, यो सोचाइ नै थिएन, यो चेतना थिएन। यो चेतनाको लहर सुदूर पूर्वदेखि सुदूर पश्चिम हुँदै राजधानीसम्म, हर्क साम्पाङज्यूदेखि गोपी हमाल हुँदै बालेन शाहज्यूसम्मले स्थापित गर्नुभयो। उहाँहरूले स्थापित गर्नुभएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख स्थानीय सरकारको नेतृत्वमा रहे जस्तै देशैभरिको नेतृत्वमा पनि रहन सक्ने व्यवस्था त्यो रह्यो भने देशले कसरी प्रगति गर्नेछ एउटा उदाहरणको रूपमा स्थापित भयो। जनलहर सिर्जना भयो। त्यो जनलहरलाई रोक्नका लागि अरू केही षड्यन्त्रहरू भए, जुन षड्यन्त्र अहिले फेरि मटियामेट भइरहेको छ, त्यो धुलिसात हुँदैछ। मैले दोष कसैलाई लगाइरहेको छैन। यस्तो षड्यन्त्रहरू बेला बखत धमिलो पानीमा माछा मार्ने प्रयत्न कतै कतैबाट हुन्छ, त्यो सामान्य कुरा हो। तर जनताको चेतनाको लहर, यो लहर एउटा महान आँधी हो। यो आँधी जसरी पनि बढ्छ बढ्छ। यो पुरातन सोच, पुरातन शैली, संसदीय व्यवस्थाको धङधङी, यो धोद्रो रुख हो, यो ढल्छ ढल्छ। त्यसको लागि देशैभरिका लागि एउटा उपमा बनेर बालेन शाहज्यू, हर्क साम्पाङज्यू, गोपी हमालज्यू जस्तै अब नेपालको हरेक परिवर्तनमा, राजनीतिक चेतनाको लहरमा आफ्नो स्थापत्य दरोसँग प्रमाणित गरेको यो कीर्तिपुर यो पटकको उपनिर्वाचनमा साँच्चै अर्को एउटा कोसेढुङ्गा साबित हुनेछ। र राजमान मानवज्यूको यो अहिलेको निर्वाचनमा उम्मेदवारी केवल उहाँको मात्रै उम्मेदवारी होइन, यो एउटा चेतनाको लहरको उम्मेदवारी हो। यो व्यवस्था विरुद्धको एउटा महान आँधी हो। त्यो व्यवस्था भनेको कुनै वंशवादका लागि होइन, त्यो व्यवस्था भनेको कुनै निरङ्कुशताका लागि होइन, जनताको अधिनायकत्वका लागि हो। त्यो अधिनायकत्वको प्रतिनिधित्व साँच्चै श्रम गरेर मुलुकलाई बनाउन सकिन्छ भन्ने एउटा श्रम संस्कृतिको संस्थापक, आफैमा एक्लै मान्छे एउटा आन्दोलन, एउटै मान्छे एउटा चेतनाको महान झङ्कार बोकेर आएको हाम्रो हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ। उहाँहरूले जे स्थापित गर्न खोज्दै हुनुहुन्छ त्यसमा कतिपयका होलान् विमतिहरू, कतिपयका गुनासाहरू होलान्। अहिले हामीले ती कमी कमजोरी इत्यादि सबैसँग हुन्छन्, मान्छेमा कमजोरीहरू हुन्छन्, मसँग पनि छन्। त्यसलाई मैले आत्मालोचित हुन्छु, मैले त्यसमा माफी माग्छु, मैले त्यसमा सुधारका लागि यहाँहरूबाट अपेक्षा गर्छु। उहाँहरूले भन्दै आउनुभएको छ। केही केही कुराहरू होलान् व्यक्तिगत रूपमा, ती विषयहरू गौण हुन्। एउटै कुरा हो कि साँच्चै यहाँका नागरिकहरूलाई 50% अहिले उठाउँदै आएको बढेको कर म 35 दिनभित्रमा कम्तीमा 30%मा झार्नेछु। उहाँले यो पहिलो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 35 दिनभित्र भन्नुभएको छ, होइन राजमान दाइ? 35 दिनभित्रमा उहाँले 30% कर डिडक्ट गर्ने, घटाउने कुरा गर्नुभएको छ, एजेन्डा राख्नु भएको छ। र आफ्नो कार्यकालभरिमा 50% कर उहाँले छुट दिने नागरिकहरूलाई यो एजेन्डा राख्नु भएको छ। उहाँले एउटा यस्तो ऐतिहासिक घोषणा गर्नुभएको छ, साँच्चै एक हिसाबले भन्ने हो भने त्यो एउटा साँच्चै धेरै ठुलो हिम्मत, धेरै ठुलो साहस, धेरै ठुलो आधार नभइकन गर्न नसकिने घोषणा गर्नुभएको छ। त्यो हो कीर्तिपुरवासीहरूलाई म निशुल्क स्वास्थ्य र शिक्षा दिन्छु, यो उहाँले घोषणा गर्नुभएको छ। अरू सामान्य घोषणाहरू म गरिरहन्न, जो एउटा मेयरले गर्ने नियमित कामहरू हो त्यो काम मेरा लागि घोषणा गरिरहनु पर्ने कामै होइन, मुख्य काम यी कामहरू हुन् उहाँले बताउँदै आउनुभएको छ। हामी कीर्तिपुरवासीहरूलाई अहिले पछिल्लो समयमा बढाइएको करमध्ये 50% कर घटाउनु पर्दैन भनेर कसैलाई लाग्छ होला र? यही घोषणा अरू कुनै दलले, कुनै उम्मेद्वारले गर्न सकेका छैनन्। त्यसका लागि आधारहरू छन्। ती आधारहरू तयार गर्नका लागि, यो घोषणा गर्नका लागि उहाँले धेरै लामो छलफल गर्नुभएको छ, धेरै विमर्शहरू गर्नुभएको छ। विज्ञहरूसँग पटक पटक उहाँले विश्लेषणका आधारमा मलाई प्रस्तुत गर्नुहोस् कसरी सकिन्छ, उहाँले एउटा प्रतिबद्धता यत्तिकै जनाउनु भएको छैन। हामी पनि त्यसमा सँगसँगै छौँ। अहिले उहाँलाई म यहीँ देखिरहेको छु, मैले धेरै चिन्छु। एमालेको तर्फबाट वडाध्यक्ष भइसकेका, काङ्ग्रेसको तर्फबाट भइसकेका, अरू दलहरूको यहाँको स्थानीय कमिटीमा रहनुभएका साथीहरू पनि मैले देखिरहेको छु। अस्तिको पटक मैले नामै उल्लेख गरेर भनेको थिएँ, स्वागतजी नामै चाहिँ नभनिदिनु होला, हामी उहाँकै प्रचार गर्दै हिँडिरहेका छौँ उहाँहरूले भन्नुभएको थियो। त्यति इमान्दारिता कायम राख्छु। र अहिले सबै दलहरूको उहाँलाई समर्थन छ। रासोपाले औपचारिक रूपमा यस पूर्व यसै मञ्चमा आएर काठमाडौँ जिल्लाको सभापतिले औपचारिक रूपमा समर्थन गरिसक्नु भएको छ। सबै दलहरूबाट उहाँलाई समर्थन छ। उहाँहरूलाई नै पनि विश्वास छैन कि आफ्नो दलको तर्फबाट हामीले जिताएको उम्मेद्वारले यी कामहरू गर्न सक्ला, यति मानवीय सेवामा खट्न सक्ला विश्वास छैन। त्यसैले उहाँहरूले साँच्चै एउटा समर्थन व्यवहारमा जनाउनु भएको छ। अब अर्को कुरा मैले अघि बताएको थिएँ कि उहाँहरूको मनी अवधि आज राति 12 बजेदेखि सुरु हुँदैछ। तपाईँहरूका आउनुहोला, पैसा पनि दिनुहोला, विभिन्न प्रलोभन धाक धम्की पनि दिनुहोला। साथीहरू किन्चित पनि हिम्मत नहार्नुहोला। हामी कानुन व्यवसायीहरू, हामी अधिकार कर्मीहरू, हामी अभियन्ताहरू तपाईँहरूको साथमा छौँ। कहीँ कतै कसैले सानो पनि कुनै धाक धम्की तपाईँलाई दियो भने सोझो हामीसँग सम्पर्क गर्नुहोला। हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ, हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ। तपाईँहरू किन्चित आफ्नो अडानबाट दायाँ बायाँ नगर्नुहोला।